र मलाई कतिजना मान्छेहरूले सोधिबस्थ्यो नि त क्या, भाइ भिडियो किन नबनाएको, किन नबनाएकोहरू भनेर मलाई सोध्थ्यो नि त होइन। हेर्नु सक्नुहुनेछ यहाँ हाम्रो क्लासको ठट्टा केटाहरू चाहिँ ल्यापटपमा मोनोपोली खेल्दैछ। अब्बो बिहान त यस्तो पो हुँदो रहेछ त है संसारमा। अब कहिले छिटो नउठेर होला मलाई यस्तो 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 नजारा हुन्छ भनेर।
के रहेछ जोइ दा यो?
यो चाहिँ हाम्रो कलेजको सबसे पुरानो तोप हो यो चाहिँ। यहाँबाट चाहिँ गोलाहरू निस्किन्छ आगको। बिहानै यस्तो त नगरिदिनु नि। क्लास पनि छैन होइन, चिया पनि सकियो, अब के गर्दै बस्नु, अल्छी लाग्यो। अन्त अब खासैमा भन्नुपर्दाखेरि चाहिँ अब त्यस्तो मैले अहिले टाइमै पाएकै छुइनँ। पहिलाको जसरी मैले फर्स्ट फर्स्ट त्यतिखेर त फर्स्ट फर्स्ट कलेज आउँदै थिएँ, त्यतिखेर त मैले मजाले टाइमहरू पाउँदै थिएँ होइन। अन्त अहिले चाहिँ जिन्दगीमा पहिलोचोटि छिटो उठेर होला, सपनै जस्तो पो लाग्दैछ त यार मलाई त। 5:30 भएछ हो। अब चाहिँ हामी कहाँनिर जान आँटेको भन्दाखेरि चाहिँ मर्निङ वाकमा जान आँटेको होइन। आजदेखिको चाहिँ म चाहिँ हल्का आफूले आफूलाई चेन्ज गरिदिएको नि त होइन। र अब के कुछ हुन्छ फुल भिडियो हेर्नुहोस् होला, मजा आउनेछ तपाईँहरूलाई होइन। र अन्त धेरै कुराहरू पनि सेयर गर्नु छ तपाईँहरूसँग, र एन्डसम्म हेरिदिनुहोस् होला आजको मेरो भ्लग। त्यति नै हो। अब चाहिँ फ्रेस सेस हुनुलाई म उठ्दैछु है त। सो अलराइट साथीभाइहरू होइन, म चाहिँ अहिले फ्रेस पनि भइसकिसकेँ र अन्त पानी खाँदै यहाँ अगाडिको नजारा हेर्दैछु हो। यो अगाडिको चाहिँ टिस्टा खोला हो। अन्त अहिले चाहिँ हामी यताबाट जानुपर्ने हुन्छ पार्क। सो साथीहरू अहिले चाहिँ हामी निस्किसकेको छौँ रुमबाट पनि, र अब चाहिँ हामी पर पार्क जाँदैछ हो। र अहिले चाहिँ तपाईँको टाइम भयो 6 बजिसक्यो र केटाहरू अगाडिको लाइनमा हिँड्दैछ हो। वाकमा गएको है त। आजदेखिको चाहिँ हल्का अब आफूले आफूलाई इम्प्रुभ गरेको भनौँ न, के के भन्छौ भन्छौ। ल साथीभाइ अब चाहिँ हामी पार्कपट्टि जाँदैछ हो, हेर्दै गर्नुहोस्। के पो भयो? हामी हो चिनेन के यसले त बिहानै उठेर हामी। ए कस्तो अन्त तपाईँले नचिन्नु भएको हामीलाई। भोलिदेखिको चाहिँ ब्याडमिन्टन बोकेर आउनुपर्छ होला है केटा हो, है मजाले खेलिदिनुपर्छ। आज त अब त्यस्तै भइहाल्यो हो। आज त 5:30मा उठेको थियो हामी होइन, आधी घन्टा यताउता के के गर्दा 6 बजिहाल्यो अब निस्किँदाखेरि। र अब गएर चाहिँ यसो के के हुन्छ, के गर्नुपर्ने अब गएर हो? योगा? म त मेडिटेसन गरिदिनु पऱ्यो अब गएर। अब बिहान त यस्तो पो हुँदो रहेछ त है संसारमा। मैले त कहिले सोचिदिएकै थिइनँ यस्तो पनि हुन्छ भनेर बिहान बिहानै। अब कहिले अब छिटो उठेर नउठ्ने बानी भए के बोल्दैछु यार म, मलाई थाहा छैन। अब कहिले छिटो नउठेर होला मलाई यस्तो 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 नजारा हुन्छ भनेर कहिले मैले सोचेकै थिइनँ यार। कहिले अब 8 बजी 9 बजी उठ्ने बानी होइन, एसेम्ब्ली त कहिले नआउने बानी। अहिले कलेजकै बाहिर आएर 6:30मा आएर म यहाँ बोलिरहेको छु। 6:30 त भएन होला, 6:10हरू हुँदै होला। ए 6 पनि बजेकै छैन रहेछ हौ। अरे यार मेरो त माइन्ड ल्याक भइदिइरहेको छ यार आज बिहान छिटो उठ्दैन। तर पनि ठिकै छ, अब आजको दिन चाहिँ मेरो राम्रो जान्छ होला आशा गर्दछु। तपाईँहरूको पनि राम्रो जाओस्। सबैजनालाई गुड मर्निङ भर्खर भन्दैछु तपाईँहरूलाई म होइन, केही छैन। र अन्त अहिले चाहिँ यहाँ नयाँ नयाँ बनाएको छ है त गाइज हाम्रो। पहिलातिर चाहिँ मैले यहाँ भिडियोहरू गर्दाखेरि चाहिँ यस्तोहरू चाहिँ बनाएको थिएन है त, तपाईँहरूलाई पनि याद छ होला है। यो चाहिँ नयाँ बनाएको हिजो अस्ति। अन्त यो त हाम्रो कलेज हो, तपाईँहरूले चिन्नै हुन्छ होला हो। अनि यो चाहिँ हाम्रो के भन्नु अब तपाईँलाई, मेन बिल्डिङ, यतातिर अडिटोरियमहरू के के क्यान्टिनहरू छ, यतानिर वर्कसपहरू पनि छ यता तलतिर हो। अनि यो चाहिँ नयाँ बनाएको। अब चाहिँ हल्का अब दिनु पर्ला जस्तो छ। केटाहरूले आफ्नो साथीहरू पनि भेटाइसकेछ यहाँनिर। र यहाँ अब हेर्दै गर्नुहोस्, पाँचजना कुकुर, पाँचजना कुकुर खेल्दैछ यहाँ चाहिँ बिहान बिहानै। मसँग चाहिँ 6जना भयो। अब चाहिँ भयो निकै दिलो कि अब चाहिँ हल्का वार्मअपपट्टि लाग्नुपर्छ ल। यति बिहानै उठेर वार्मअपहरू एक्सर्साइजहरू गरेन भने के फाइदा भयो यति बिहानै उठेको होइन साथीभाइ। आज मात्रै होइन, अब भोलिदेखिको चाहिँ एभ्रिडे हामी यसरी बिहानै उठेर कुद्नु आउनेछ हो। र अब चाहिँ हामी यहाँ दिनुपर्ने हुन्छ हल्का फ्री स्टाइल, हेर्नुहोस् होला। र हाम्रो एक्सर्साइजहरू पनि भइसकिसक्यो जम्मै होइन। ल मैले त पानी खाने कप त उतै पर छोडिदिएछु त, कसले ल्याउँछ?
रनिङ रनिङ, अब त्यतिकै।
फर्किँदाखेरि ल्याउँदा पनि त भयो।
होइन, खानुपर्छ। हामी टाढो गएको अब।
ए।
रनिङ गर्दै जाउँ न।
कहाँ राखेँ मैले? ए, उपर रहेछ। सो अलराइट साथीभाइहरू, हाम्रो चाहिँ अहिले एक्सर्साइजहरू पनि जम्मै भइसकिसक्यो र अहिले चाहिँ हामी यहाँ त कलेजपट्टि जाँदैछौँ हो। रफ्तार, फुटबल छैन? खोइ कहाँ छ? खोइ ल्याउन लु, फुटबल खेल्नु लगाएको यत्रो टाढोबाट म त। स्ट्राइक रोनाल्डो, एसिस्ट मेस्सी, मनपर्छ मलाई केटो जेम्सी। फुटबल मात्रै खेल्छु म त, खेलिदिउँ न। भोलिदेखिको चाहिँ बुट लगाएर आउनु पऱ्यो मेरो बुट। अब चाहिँ साथीभाइ, हामी चाहिँ यहाँ फुटबल खेल्नु जाँदैछ हो। सो साथीहरू, अहिले चाहिँ हामी फुटबल पनि खेलेर फर्किँदैछ र अब चाहिँ गएर पर चियासिया खानुपर्ने हुन्छ। अहिले चाहिँ अब हामी पर डोसा पोइन्ट अर्को रुम जाँदैछ, त्यहाँ गएर चियासिया बनाएर खाएर यता आएर कलेजको ड्रेस लाएर फेरि कलेज आउनुपर्ने हुन्छ। र त्यति नै भन्दै म अहिलेको लागि चाहिँ गएँ, अब पर पुगेर भेट्नुपर्ने हुन्छ। सो साथीभाइहरू, अहिले चाहिँ हामी यहाँ दोकानको अगाडि आएर बसिरहेको छ, किनकि अब दुधहरू किनेर लानुपर्ने हुन्छ हो। र त्यति नै हो, यहाँ हल्का अब यताउता पैसा जुगाड गर्दैछ। त्यस्तो त भन्नुहुन्थेन होला, तर पनि मैले भनिदिइहालेँ होइन। अब यसो दुधहरू किनेर पर लगेर चियासिया खाएर यता आउनुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ यति नै, अब दुध किनेर भेट्नुपर्छ। दुध र कफी पनि किनिसकेको छौँ र अब चाहिँ हामी पर शक्तिको रुममा गएर बनाएर मजाले चिया खानुपर्ने हुन्छ। यति नै हो, अब चाहिँ पर गएर सिधै भेट्नेछु तपाईँहरूलाई। शक्ति त छैन भन्दै थियो, पर पूजामा गएको छ भनेर भन्दै थियो। र अब यति नै हो, अब पर गएर चिया खाएर भेट्नेछु तपाईँहरूसँग। सो साथीहरू, हामी चाहिँ अहिले यहाँ शक्तिको घर पनि आइसकिसक्यो र अब चाहिँ हामी यहाँ चिया बनाउनुपट्टि लाग्नुपर्ने हुन्छ हो। अब चियासिया खाएर जानुपर्ने हुन्छ यहाँबाट चाहिँ। अब एकछिनबाट भेट्छु। सो साथीभाइहरू, हाम्रो चाहिँ यहाँ कफी पनि रेडी भइसकिसक्यो र अब म टेस्ट गरेर भन्नेछु कस्तो भएको छ भनेर। मिठै छ यतिको त। कार्कीले मिठै बनाएछ आज चाहिँ। अरू बेला त बनाउँदैन यस्तो, मैले भ्लग गर्दैछु भनेर मात्रै उसले मिठो बनाएको है त। अरू बेला चाहिँ कहिले यसरी मिठो चाहिँ पकाउँदैन। र त्यही हो, अब यो खाएर चाहिँ जानुपर्ने हुन्छ पर रुम। यता त तपाईँहरूले चिन्नै भयो होला शक्तिको रुम। यति नै हो। र अब चियासिया खाएर निस्किनु पर्ने हुन्छ। अलराइट साथीभाइहरू, हामी चाहिँ अहिले चियासिया खाएर म चाहिँ उता रुम जाँदैछु र अब चाहिँ कलेज जानुपर्ने हुन्छ। र अहिले चाहिँ 7:30 जस्तो भइसकिसक्यो टाइम र अहिले जाँदैछु र केटाहरू अगाडि हिँडिरहेछ। र अब गएर लुगासुगा फेरेर कलेज जान्छु म चाहिँ। हेर्नुहोस् के के हुन्छ।
औ, उयो ब्ल्याङ्केटहरू पास गर न। अब बिगार्छ नि त पट्टै।
सो अलराइट साथीभाइहरू, हामी चाहिँ रेडी पनि भइसकिसक्यो हो र अब चाहिँ हामी कलेज जानुपर्ने हुन्छ र टाइम पनि टक्कै 8:22 भएछ नि त हो। अब हाम्रो चाहिँ 8:45 दिनको लाग्छ कलेज चाहिँ। र अब आज छिटो भयो, बिहान छिटो उठेर। म त दिनै लामो भइदिएको जस्तो लागिरहेको छ यार। ल, अब जानुपर्ने हुन्छ। सो साथीभाइहरू, हामी चाहिँ अहिले कलेजको लागि निस्किसकेको छौँ र हामी चाहिँ अहिले जाँदैछ, यस्तो अन्डरग्राउन्ड हिँड्नुपर्छ हामी चाहिँ। र अब चाहिँ हामी माथि निस्केर कार्कीको बाइकमा मजाले जानुपर्ने हुन्छ। र अहिले चाहिँ टाइम चाहिँ तपाईँको कति भयो भन्दा 8:36 भयो, अझै छ 10 मिनट जस्तो। आम्मा। आजको दिन चाहिँ राम्रो जाओस् है। बिहानै उठ्दिएको त आज त अन्त 5:30मै। र अब चाहिँ अब बाइक स्टार्ट गरेर जानुपर्ने हुन्छ हो। 10 मिनट जस्तो छ हाम्रोमा टाइम चाहिँ। एसेम्ब्ली त भ्याउनुपर्छ होला आज त। म त भ्लग गर्नु पनि कस्तो सरम लागिरहेछ यार, कति दिन बाद। अलमोस्ट मैले त 6 महिना जस्तो त भएछ नि ग्यापिङ गरिदिएको त। ल जाउँ। हेभी छ है। कता कलेज त उता जस्तो लाग्यो त हौ। हामी चाहिँ घुमाउनुलाई यहाँ आर्मी क्याम्प अगाडि आइरहेको छौँ साथीभाइहरू। र अब चाहिँ हामी जाँदैछौँ कलेज। बिहानै यस्तो त नगरिदिनु नि।
छ त, हेभी आगो छ। अम्बो आँसु आइदियो त। कडा कडा कडा। साथीभाइ आइपुग्यो हामी चाहिँ कलेज हो र अब चाहिँ के हुन्छ कसो हुन्छ तपाईँहरूलाई म भन्नेछु, अपडेट दिनेछु। तर बाइकमा चाहिँ साँच्चै भन्नु मजा आइदियो मलाई त कसम।
मजा आयो।
अँ अब भरे जाँदा पनि त्यस्तै ल,
त्यस्तै रियाक्सन चाहिँ है।
हेरौँ अब के हुन्छ ल। अब चाहिँ एसेम्ब्ली बस्नुपर्ने हुन्छ हो र एसेम्ब्ली बसिसकेर भेट्नुपर्छ। फर्स्ट क्लास चाहिँ हाम्रो हुँदैन किनकि हाम्रो मेजर प्रोजेक्ट छ हो। म मेजर प्रोजेक्टमा चाहिँ त्यसै पनि हाम्रो केही पनि हुँदैन। कहाँनिर
माथि
डर लागेन तपाईँलाई? अन्त लडेको यस्तो भयो,
डर लाग्यो नि, साइको भन्यो मलाई पो लडेको जस्तो भन्यो। अनि गाडी कुदाउने मान्छे
मलाई मजा आयो तर त्यो देख्दा मजा आयो।
गफ सुन्नु मजा आयो। नयाँ हो के हो?
नयाँ नयाँ
चम्किँदैछ त उता फर्कनु त। कहिले किन्नुभयो?
यो त मैले उयसमा पारेको हौ, लट्रीमा।
केमा? उयो गुगल क्रोममा स्पिन हान्ने आयो अरे कि, त्यसमा आइफोन फसाएको अरे नि।
तपाईँलाई के भन्नु छ?
एसेम्ब्ली पनि सक्यो अब चाहिँ हो। के हो
तपाईँलाई के कस्तो अरे पक्रिनु चाहिँ?
यस्तो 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 अँ यस्तो के भनेको?
म चाहिँ भ्लग गर्नु सोच्छु कि, तर अलिकति क्यामेरामा आउनु बित्तिकै
अँ सरम लाग्छ।
कन्फिडेन्सै लो भएको जस्तो लाग्छ हो।
अँ त्यसको लागि त्यो फर्सीको बिहा हुन्छ नि, त्यसको अचार बनाएर खानुपर्छ कि आइहाल्छ आफै।
तर आँट चाहिँ आउँछ फेरि।
यहाँनिर चाहिँ सबैजना घुम्नु जाने प्लान बनाउँदैछ। यता चाहिँ कहाँ नेपाल जाने रे, उता भुटान जाने रे। हामी चाहिँ नजाने, हाम्रोमा पैसै छैन, हामी चाहिँ कहीँ नजाने प्लान पनि बनाएको छैन। चिया खान्छु होइन शुभम दा? चिया खान्छु।
नमनी
दिवस दा छ त हाम्रो, दिवस दा।
सक्यो चाहिँ अब के खानु र?
साथीको पैसाको चिया। क्लास पनि छैन होइन, चिया पनि सक्यो। अब के गर्दै बस्नु, अल्छी लाग्यो।
चिया खाएर ढ्याउ गर्दै गरेँ।
हामी चाहिँ बुढो भयो होइन, हामीलाई चाहिँ कसैले क्लास पनि गराउनु मान्दैन थर्ड इयर पुगेर चाहिँ। र यसरी नै हामी मेजर प्रोजेक्ट हो अहिले चाहिँ। अब तलपट्टि अब कामको लागि जाँदैछ हामी हो, वर्कसप।
आफै पढ भनेको
मेजर प्रोजेक्टमा चाहिँ त्यही हुन्छ नि त, अब बाहिर बाहिर घुमेर बाहिर बाहिर काम गर्नुपर्ने हुन्छ र अब त्यसकै लागि जाँदैछ। चिया खानु लागेको थियो यहाँ क्यान्टिन चाहिँ हामी। र अब त्यति नै हो, हेर्दै गर्नुहोस्। लुकिरहेको छ यहाँ, यहाँ लुकिरहेछ क्लास नगरेर। यहाँ हेर्नु सक्नुहुनेछ, यो चाहिँ क्लासको ठट्टा केटाहरू हो यिनीहरू।
अहिले पड्किन्छ।
उता पछाडि देखाएको थियो त। हेर्नु सक्नुहुनेछ यहाँ हाम्रो क्लासको ठट्टा केटाहरू चाहिँ ल्यापटपमा मोनोपोली खेल्दैछ।
के रहेछ जोइदा यो?
यो चाहिँ हाम्रो कलेजको सबसे पुरानो तोप हो यो चाहिँ, हेर्नु सक्नुहुनेछ। यहाँबाट चाहिँ गोलाहरू निस्किन्छ, आगको गोलाहरू निस्किन्छ यहाँबाट। यहाँबाट चाहिँ यसरी बारुदहरू जलाउनुपर्छ, यहाँबाट गोला निस्किन्छ, बुझ्नुभयो होला।
अस्ति अन्त इन्डियाले चाहिँ किन युज नगरेको?
अस्ति त्यो उयो कहाँको पो भन्दै थियो, दुबईकोले भने जस्तो लाग्यो। दुबईकोले यो माग्दै थियो कि, तर हाम्रो कलेजकोले दिएन युज गर्नु। अस्ति भर त्यो वर्ल्ड वार 3 हुँदाखेरि युज गर्नुलाई मागेको थियो, तर दिएन पर्मिसन, किनकि यो this is very very dangerous machine होइन। यसले चाहिँ कतिजना मान्छेको ज्यानहरू लिन्छ, त्यही भएर यो चाहिँ चलाउनु पाउँदैन। न्युक्लियरभन्दा खतरा हो यो। हेर्नु सक्नुहुन्छ, यता हेर्नु, स्टियरिङ पनि छ अगाडिबाट। त्यति हो। यताको चाहिँ टायर पङ्चर भएको छ, अलि यसलाई सर्भिसिङ गर्नुपर्ने भएको छ कि, यो टायर पङ्चर भएको छ, अरू त सबै ठिकठाक। कति दिने? 80मा मिलाउने?
80 करोड?
अँ अलिक सस्तो हुन्छ, 90 देऊ न त्यसो भए ल। सोलाइट साथीभाइहरू, अहिले चाहिँ हामी यहाँ काम गर्नु आइरहेको छ हो। मेजर प्रोजेक्टको हाम्रो हल्का ड्रइङहरू बनाउनु छ, त्यसको लागि आइरहेको छ यहाँ एलएडीसीमा। र अन्त हाम्रो चाहिँ ग्रुपको 5जना थियो र आज चाहिँ 2जना एब्सेन्ट छ, 3जना मात्रै छ प्रेजेन्ट। र 3जनामा पनि अहिले चाहिँ हामी 2जना मात्रै छ, बसेर काम गरिरहेको छ। सो अलराइट साथीभाइहरू, हाम्रो चाहिँ अहिले लन्च ब्रेक भएको छ हो। लन्च ब्रेक भन्दा पनि हाम्रो क्लासै भएन एउटा चाहिँ। अन्त चाहिँ हामी चाहिँ खाजा खानु जाँदैछ अहिले पर आन्टीकोमा। अनि अहिले टाइम चाहिँ कति भयो भन्दाखेरि चाहिँ 11:25 भइसक्यो। र अब गएर खाजा चाहिँ खाएर फेरि आउनुपर्ने हुन्छ। सो साथीभाइहरू, हामी चाहिँ आन्टीको घर आइसकिसकेको छ। अब आन्टीकोमा के पाक्दैछ हेर्नुपर्ने हुन्छ। वाउ, मिठो मिठो फ्राइड राइस। आन्टी टाइपो छैन? आन्टी टाइपो हुँदैन? वाउ, मिठो मिठो टाइपो। अनि यता साथीले चाहिँ खानु पनि सुरु गरिसकिसक्यो होइन। अब म खानुपर्ने हुन्छ, मजाले खान्छु म पनि होइन। काँटाले खाइदिउँ त कस्तो हुन्छ? एकछिन पारेको जस्तो अब खानुपर्ने हुन्छ, बेसी बोल्दिनँ होइन। भोक पनि लागिरहेको छ, बिहानदेखिको केही खाएको छुइनँ। बिहान त्यो शक्तिहरूको घरमा चिया बिस्किट खाएको मात्रै हो, त्यहाँदेखि यता आएर चाहिँ केही पनि खाएको छुइनँ मैले। ए कलेजमा चिया खाएको बिर्सेछु मैले।
त्यो चाहिँ खाएकोदेखिको आएर यही हो। अब यो बजाएर दिने भने मैले अब टार्नुपर्ने हुन्छ, खाना त बेलुका मात्रै हो। अब चुप लागि म खान्छु ल। सो अलराइट साथीभाइहरू, अहिले चाहिँ हामीले खाजासाजा पनि खाइसकिसक्यो। अनि म एकछिन रुम गएको थिएँ खाताहरू लिनुलाई, अन्त खाता पनि ल्याएँ। अब चाहिँ हाम्रो सबै थ्योरी मात्रै छ, तिनटै क्लास हो। अन्त त्यही हो, अब हेर्नुहोस् होला, भ्लग पनि निकै लामो भयो। सो साथीभाइहरू, अहिले चाहिँ म क्लासमा आएर बसिरहेको छु हो, र अब हाम्रो क्लास हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन मलाई, सर पर्खेर बसिरहेको छौँ। सो साथीभाइहरू, हाम्रो चाहिँ क्लासहरू पनि सकियो र अन्त म चाहिँ यहाँ रुम आइरहेको छु। अन्त अब लुगासुगा फेरेर पर शक्तिकोमा जानुपर्ने हुन्छ, किनकि हाम्रो डिनर त्यतै हो नि त। यहाँ मेरोमा चाहिँ अहिले किचनहरू छैन नि त, उतै म खानाहरू खान्छु। आजको भ्लग निकै लामो पनि भयो होला, होप तपाईँहरूलाई राम्रो लाग्दै होला। कमेन्टहरू गरेर भनिदिनुहोस् के कता तपाईँहरूलाई के नराम्रो लाग्यो भने। त्यति भन्दै म अहिलेको लागि चाहिँ गएँ। र मलाई कतिजना मान्छेहरूले सोधिबस्थ्यो नि त क्या, भाइ भिडियो किन नबनाएको किन नबनाएकोहरू भनेर मलाई सोध्थ्यो नि त होइन। अन्त अब खासैमा भन्नुपर्दाखेरि चाहिँ अब त्यस्तो मैले अहिले टाइमै पाएकै छुइनँ। पहिलाको जसरी मैले फर्स्ट फर्स्ट त्यतिखेर त फर्स्ट फर्स्ट कलेज आउँदै थिएँ, त्यतिखेर त मैले मजाले टाइमहरू पाउँदै थिएँ होइन। अन्त अहिले चाहिँ त्यस्तो टाइमै पाउँदैन। असाइनमेन्टहरू त्यो मेजर प्रोजेक्टको त अहिले फेरि अब यी कुरा नगर्नु यार भन्दा पनि मलाई त अब आफूले आफूलाई सम्झाएको याद दिलाएको जस्तो हुन्छ क्या। त त्यति नै हो। अब एक दुई दिनमा अब मेरो कलेज पनि सकिहाल्छ। अब त्यो सकेर चाहिँ हुन्छ फेरि खारु खारु भिडियोहरू आउँछ। र मैले सामानहरू पनि अब किन्छु भनेर सोचिरहेको छु। अब एउटा माइक छ हो, त्यो माइक चाहिँ म किनौँ भनेको। अब त्यो किने पछाडि चाहिँ ब्याक टु ब्याक मेरो कन्टेन्टहरू आउनेछ होइन। मैले लेखेर राखिरहेको छु, मेरो दिमागमा आएको जति पनि कुराहरू हुन्छ होइन, मैले लेखेर राखिरहेको छु। त्यो आउँदो दिनमा चाहिँ मैले मेरो सामानहरू किनिसकेर प्रपर वेमा तपाईँहरूलाई म देखाउनेछु। अब के गर्नु, अब दुईवटा नाउँमा खुट्टा हाल्नु भएको छैन, त्यही भएर मैले पढाइपट्टि फोकस गरेँ। र अहिले चाहिँ हल्का अब रिलिफ हुँदैछ होइन, हल्का अब हल्का हुँदैछ बोझ भनौँ न कलेजको। र कलेज पनि सक्नु आँट्यो, अब लास्ट 2 महिना यस्तै छ। अब यो 2 महिना चाहिँ ब्याक टु ब्याक भ्लग गर्ने भनेर मैले सोचिरहेको छु, डेली भ्लग। कमेन्ट गर्नु सक्नुहुनेछ तपाईँहरूले तपाईँहरूको ओपिनियन होइन। र आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरेर भन्नु नबिर्सिदिनुहोस् होला, अनि लाइक गर्नु पनि नबिर्सिनुहोस् होला है त ल। त्यति भन्दै गएँ म आजको लागि। See you soon, stay tune. भोलि बिहान भेट्नुपर्छ ल। अब पर शक्तिकोमा खाना खानु पनि जानुपर्छ। अब त्यो खाना खाएको त के हालिबस्नु होइन, भ्लग लामो मात्रै हुन्छ, तपाईँहरूलाई अल्छी हुन्छ ल। त्यही भएर म यहीँनिर एन्ड गर्दैछु है त ल। लुगा टिप्न आएको म चाहिँ। ल guys, see you soon, stay tune, bye bye.
You know I'm famous, but I ain't got no money. तिमीलाई पनि यो कुरा थाहै छ नि।